राप्रपाको सम्बन्धको प्रश्न छ। म सम्पूर्ण पत्रकार साथीहरूलाई स्पष्ट पार्न चाहन्छु कि राज संस्था सहितको लोकतन्त्र देशको निमित्त आवश्यक छ भन्ने हाम्रो सैद्धान्तिक निष्ठा हो। नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश जुन दुवै अपरिवर्तनीय छ, त्यो पृष्ठभूमिमा नेपालको राष्ट्रियता र एकताको संरक्षण, देशमा शान्ति र स्थायित्व कायम गर्नको निमित्त चुनावी राजनीतिभन्दा माथि उठेको एउटा साझा संस्थाको रूपमा राज संस्थाको आवश्यक पर्छ भन्ने हाम्रो सैद्धान्तिक निष्ठा हो। यो निष्ठामा हामी हिजो पनि प्रतिबद्ध थियौँ र आज पनि प्रतिबद्ध रहेका छौँ। जहाँसम्म राजासँगको हाम्रो सम्बन्धको प्रश्न छ, राजालाई हामी वा राज संस्थालाई हामी राजनीतिक वाद विवादमा तान्न चाहँदैनौँ। राजा वा राज संस्था कुनै एउटा पार्टीको सम्पत्ति हुन सक्दैन। राजा वा राज संस्था कुनै एउटा पार्टीको पक्षधर हुन सक्दैन। सबैको साझा र सम्मान प्राप्त गर्ने संस्थाको रूपमा रहनुपर्छ भन्ने हाम्रो मान्यता रहेको हुँदा राजा वा राज संस्थासँग हामीहरूको सम्बन्धमा कुनै किसिमको तिक्तता छैन। राजा र राज संस्थाप्रतिको हाम्रो सम्मान विगतमा जस्तै रहेको छ भन्ने कुरा म साथीहरूलाई प्रश्न पार्न चाहन्छु। यति भन्दा भन्दै अलिकति के जोड्न चाहन्छु भने दरबारको वरिपरि रहेका केही व्यक्तिहरू विभिन्न कारणले गर्दाखेरि राप्रपा र राप्रपाको नेतृत्वलाई कमजोर बनाउने कार्यमा यदा कदा क्रियाशील भएको हाम्रो तितो अनुभूति रहेको छ। र म उहाँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यदि राष्ट्रवादी राज संस्था सहितको लोकतन्त्र चाहने पार्टी बलियो होस् र नेपालमा राज संस्थाको पुनर्स्थापना होस् भन्ने राजा वा दरबारको वरिपरि बस्ने मान्छेहरूको इमान्दारीपूर्ण सोच हो भने राप्रपालाई दुःख दिने काम नगर्नुहोस्। राप्रपालाई कमजोर बनाएर जुन राप्रपा र राप्रपाको नेतृत्वले हिजो अत्यन्तै कठिन परिस्थितिका बावजुद नेपालमा राज संस्था सहितको लोकतन्त्र आवश्यक छ भनेर वकालत गर्दै आयो, आफ्नो ज्यानलाई हत्केलामा राखेर यो विचारलाई बोकेर हिँड्यो, त्यो पार्टी र त्यो नेतृत्वलाई कमजोर बनाएर राजा वा राज संस्थाको सेवा हुन सक्दैन। यति भन्दा भन्दै फेरि पनि के जोड्न चाहन्छु भने दरबारका वरिपरिका मान्छेहरूले नकारात्मक सोच राख्दैमा राज संस्थाप्रतिको हाम्रो आस्था र विश्वासमा कुनै कमी हुने छैन भन्ने कुरा पनि म स्पष्ट पार्न चाहन्छु।